नमस्कार, म बुद्धि चामलिङ राई। म यही उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङमा जन्मेँ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा 2057 सालदेखि यही पत्र पत्रिकाको काममा यहीँ बढे हुर्के। 2057 सालदेखि पत्र पत्रिका बेच्ने, बिक्री वितरण गर्ने, वितरण गर्ने अनि समाचार लेख्ने सिक्ने त्यही काम गर्दै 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 गर्दाखेरि मैले सुरु गरेको पत्रकारिता अहिले करिब 24 वर्ष बितेको छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा आजभन्दा 23-24 वर्ष अगाडि मलाई यही बजारमा देख्नुहुन्थ्यो, म पत्रिका बेच्दै हिँड्ने मान्छे। र अहिले म उदयपुर जिल्लाको एक पहिलो मुलुकी दैनिक पत्रिकाको सम्पादक, योभन्दा अगाडिको जो पत्रिका अहिले 18 वर्ष भइसकेको छ त्यो पत्रिकाको पूर्व सम्पादक। अनि म हिमपात सन्देश भन्ने पत्रिका जुन उदयपुर जिल्लाको पहिलो बोर्डसिट, दोस्रो बोर्डसिट हो र मैले अहिले निरन्तर निकालेको पत्रिका सम्पादक प्रकाशक। एउटा बजारमा, एउटा गाईघाट बजारमा पत्रिका बेच्दै हिँड्ने मान्छे अहिले म उदयपुर जिल्लाबाट एउटा राष्ट्रिय लेभलको पत्रिकाको रङ्गिन पत्रिका प्रकाशन गरेर सम्पादक प्रकाशक छु। यही कुरा गरिरहँदाखेरि मैले नेपाल पत्रकार महासङ्घ उदयपुरको सदस्यता 2070 सालमा लिएँ र पत्रकारिता गरेँ। म 2070 सालमा म कुशल बाबु बस्नेत नेतृत्वको पत्रकार महासङ्घको सदस्य 70देखि 73सम्म र अहिले म त्यस पछाडि 2077देखि 81सम्मको म दोस्रो कार्यकाललाई सदस्य। भनिन्छ पत्रकारिता गर्न गाह्रो छ, तर पत्रकारिता गर्दाखेरि सहज पनि छ। नेपाल पत्रकार महासङ्घ उदयपुरको 10औँ जिल्ला अधिवेशन यही 2081 साल मङ्सिर महिनाको 28 गते शुक्रबार यही प्राङ्गणमा जुन पत्रकार महासङ्घ उभिएको छु, म यही पत्रकार महासङ्घकैमै बसेँ, पत्रकार महासङ्घकै विकासको लागि गरेँ, यही पत्रकार महासङ्घको सरसफाइमा लागेँ, यही पत्रकारिता विकासको लागि लागेँ। अहिले हाम्रो निर्वाचन हुन गइरहेको छ, म दुई कार्यकाल सदस्य। यहाँहरूको अमूल्य मत 2070 सालमा म कुशल बाबुको नेतृत्वमा सर्वसम्मत सदस्य र 2070 सालमा 96जना मतदाता हुँदाखेरि यहाँहरूले मेरा अग्रज यो पत्रकार महासङ्घ 2049 सालमा स्थापना गर्दै गरेका अग्रजहरूले, मेरा आदरणीय दाईहरूले, मलाई माया गर्नुहुने मेरा शुभचिन्तक, मेरा सहकर्मी भाइ बहिनीहरूले सबैभन्दा धेरै मत दिएर 56 मत दिएर जिताउनु भयो। त्यही अनुसार मैले काम गरेँ। ए पत्रकार महासङ्घको सरसफाइमा लागेँ, पत्रकार महासङ्घको वृद्धि विकासको लागि, ए उदयपुर जिल्लाको पत्र पत्रिका विकासको लागि लागेँ र अहिले चुनाव हुन लागिरहेको छ, निर्वाचन पर्व छ। आज 2081 साल मङ्सिर महिनाको 26 गते बुधबार आज मनोनयन दर्ता पनि हो। यो मनोनयन दर्तामा हामीले भनिरहेको पत्रकारिता एउटा सेवा हो। एउटा पत्रकारिता निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, सेवामुखी पनि हुनुपऱ्यो र प्रभावकारी र एउटा प्रेरणादायी पनि हुनुपऱ्यो, एउटा दिशानिर्देश गर्न सक्ने पनि हुनुपऱ्यो भनिरहँदाखेरि पत्रकार महासङ्घको निर्वाचन अहिले हुँदै गर्दाखेरि केमा उम्मेदवारी दिने भने मलाई धेरैले चासो राख्नुपर्छ। अहिले म पछिल्लो समय उदयपुर जिल्लाको विकासको निम्ति, परिवर्तनको लागि, सुशासनको निम्ति एउटा जनतालाई, नागरिकलाई आशा देखाउने पत्रकारिता मार्फत लागिरहेको छु। यहाँहरूको सबैको माया, सल्लाह, सुझाव अगाडि लिएर बढेको छु र मलाई सबैभन्दा धेरैले चासो दिनुभएको बुद्धि चामलिङ केमा उठ्दै हुनुहुन्छ निर्वाचन, यहाँहरूको माया, श्रद्धा र आत्मा। हामीले भन्यौँ पत्रकार महासङ्घको चुनावको दिन मात्रै पत्रकार महासङ्घको कार्यालयमा आएर भोट हाल्ने मात्रै पत्रकारलाई निर्वाचन गर्ने होइन, कसैको रहर छ भन्नेमा पनि मात्रै होइन, काम गर्ने मान्छेलाई दिउँ। एबिसिडी तपाईँ अध्यक्ष हुनुहोस् या म हुनुहोस् या तपाईँ सचिव हुनुहोस्, म अध्यक्ष, एबिसिडी हुँ, तर काम गर्ने मान्छेलाई दिउँ न त। कसैको रहर पुरा गर्ने, कसैलाई चाहिँ आकाङ्क्षा हुने, कसैलाई सचिव भएपछि अध्यक्ष नै हुनु चाहिने भन्दा पनि पत्रकार महासङ्घलाई कस्तो नेतृत्व चाहिएको छ त? साँच्चै पत्रकारिता के होइन, पत्रकारिताबाटै पत्रकारबाटै परिवर्तन हुने होइन र यहाँका दललाई होस् कि यहाँका जनप्रतिनिधिहरूलाई। त्यसो हो भने मेरो पनि उम्मेदवारी आज रहनेछ। मैले पत्रकार महासङ्घ उदयपुरको सदस्य, दोस्रो कार्यकाल सदस्य र यही पत्रकार महासङ्घकै सुरक्षाको निम्ति गरेँ, सरसफाइको लागि गरेँ, यति मात्रै होइन, परिवर्तनको लागि पनि गर्छु। यहाँलाई म केही देखाउन पनि चाहन्छु। त्यसो भएको हुनाले मेरो उम्मेदवारी पक्का हुन्छ। म अहिले उम्मेदवारी दर्ता गर्न अहिले 10 बजे सुरु हुन्छ, अब 20 मिनट दर्ता बाँकी छ, मेरो उम्मेदवारी हुन्छ। तपाईँहरूलाई मत हालेर बुद्धि चामलिङलाई मत हाल्न पाइन्न कि भनेर चिन्ता गर्नुभएको मैले पाएको छु। तपाईँले पक्कै त बुद्धि चामलिङलाई भोट हाल्न पाउनुहुनेछ। म त्यहीका लागि सरसल्लाहमा छु। केमा उठ्ने भन्दाखेरि हो, क्षमताको हिसाबले, कामको हिसाबले आउनुहोस्, प्रतिस्पर्धा गरौँ, खुल्ला रूपले किन सहमति गर्ने, आउनुहोस् त भिड हौँ। तपाईँले जित्ने तपाईँ जित्नुहुन्छ, मैले जितेँ मैले जित्नुहुन्छ। चुनाव हुनुपर्छ। चुनावबाट एउटा सहमतिको रूपले समिति बनाउँदा काम हुँदैन, मलाई थाहा छ। योभन्दा अगाडिको केही समितिहरू सहमतिमा भए त काम हुन सक्दैन र निर्वाचनबाट निर्वाचित भएको मान्छेले काम गर्नुपर्छ। त्यसको लागि मेरो उम्मेदवारी हुन्छ र म त्यो उम्मेदवारी दिनेवाला छु। मैले यो भनाइ अन्त्य गरेँ र काम गर्ने मान्छे, व्यावसायिक मान्छे, सक्रियताको मान्छे।
होइन, क्षमता भएको मान्छे, राम्रो मान्छे, काम गर्ने मान्छे, हाम्रो होइन राम्रो मान्छेलाई निर्वाचित गरौँ। यही मेरो भनाइ र अपिलसहित मैले बिदा हुन चाहन्छु। अब केही मिनट 20 मिनटपछि उम्मेदवारी दर्ता हुन्छ, म उम्मेदवारी हाल्नेछु। हस्, बिदा हुन चाहेँ। यहाँको माया, सद्भाव, सुझावको लागि म आशावादी छु। हस्, धन्यवाद, नमस्कार।